केही दिन अघि मात्रै जापानमा भएको काण्ड सायद तपाईँहरूले पनि सुन्नुभयो होला। एकजना नेपाली विद्यार्थीले बच्चा जन्माएर घरमै लुकाएको र प्रहरीले अनुसन्धान गर्दा भेटाएर केटी र केटासहित दुवैजनालाई नेपाल पठाउने तयार गरिएको भनेर त्यो न्युज सुन्नुभयो होला। विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, हामी विदेश अरूको देशमा मनमानी गर्नका लागि आउने होइन। हामी दुईटा कामले आउने हो, एउटा पढ्न अनि अर्को काम गर्न। हामीले आउँदा आउँदै यो मेन्टालिटी बनाउनु पर्यो कि हामीमाथि धेरै सपना छ।
जापानमा एकजना युवतीले बच्चा जन्माएर तौलियामा बेरेर दराजमा राख्ने घटना तपाईहरु सबैजनाले सुन्नु भएको होला साथीहरु। तर फेरि पनि यस विषयमा कहानीले अर्को मोड लिइसकेको छ। अलि दिनसम्म थाहा नै थिएन आखिर ती युवतीले कसको बच्चा जन्माइन् त, कसरी जन्माइन् बच्चा, जापान गएको 8 महिनामै बच्चा जन्माइन्, आखिर उनले शारीरिक सम्बन्ध ती नेपालबाटै गरेर गइथिन् या फेरि जापानमै गरेथिन् भन्ने जस्ता धेरै किसिमका प्रश्नहरू उठिरहेका थिए सामाजिक सञ्जालमा, आफ्ना प्रतिक्रियाहरू दिइरहेका थिए सामाजिक सञ्जालमा साथीहरू। तर कहानीले लिएको छ अर्को मोड, किन भनेपछि जोसँग शारीरिक सम्बन्ध बनाएकी थिइन् ती युवती, 23 वर्षीय युवतीले जापानमै रहेछ उनको बोयफ्रेन्ड भन्ने केटो एकजना, र अहिले उसले पुलिसको घेराउभित्र परिसकेपछि अनुसन्धान गर्दा उसले चाहिँ बच्चा मेरै हो भनेर स्वीकार गरेको रहेछ। तर त्यति मात्रै भएन, यस विषयमा पनि अझ पनि धेरै धेरै अझ सत्य तथ्य खुल्दै आइरहेका छन्। र अब हामी नेपालीहरूले अर्काको देशमा गइसकेपछि के गर्ने, कस्तो गर्ने त भन्नको लागि, जानकारी दिनको लागि मैले एउटा अर्को व्यवस्थित र दामी भिडियो लिएर आइसकेको छु। त्योभन्दा पहिला साथीहरू प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज ढिला नगरिकन फेरि भिडियो हेर्न सुरु गर्नेछौँ।
केही दिन अघि मात्रै जापानमा भएको काण्ड सायद तपाईँहरूले पनि सुन्नुभयो होला। एकजना नेपाली विद्यार्थीले बच्चा जन्माएर घरमै लुकाएको र प्रहरीले अनुसन्धान गर्दा भेटाएर केटी र केटासहित दुवैजनालाई नेपाल पठाउने तयार गरिएको भनेर त्यो न्युज सुन्नुभयो होला। विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, हामी विदेश अरूको देशमा मनमानी गर्नका लागि आउने होइन। हामी दुईटा कामले आउने हो, एउटा पढ्न अनि अर्को काम गर्न। हामीले आउँदा आउँदै यो मेन्टालिटी बनाउनु पर्यो कि हामीमाथि धेरै सपना छ, हाम्रो टाउकोमाथि सपनाको भारीले थिचिरहेको छ, घर परिवारको सपना छ, इज्जत छ, मान मर्यादा छ, यो कुरा बिर्सिनु भएन। र सोही ठाउँमा पनि के छ वातावरण, के हो अवस्था त्यहाँको बुझ्नु पर्यो। आफू कसरी बस्ने र त्यो ठाउँमा कसरी रहने यो कुरा पनि बिर्सिनु भएन। अरूको देशमा आएर मनमानी गर्न हामीलाई शोभा पनि दिँदैन। त्यसैले हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ख्याल राख्न जरुरी छ। म यति समयका लागि यो देशमा आएको हो, पढ्न आएको भने म पढेर सकिन्छ, म फर्किन्छु, आफ्नै देशमा गएर केही गर्छु। होइन म काम गर्न आएको भने यति वर्षको समय अवधिभरि मैले काम गर्छु अनि बचेको मैले जति पनि इन्कम गर्छु यो नेपालमा लगेर केही गर्छु। मेरो इज्जत छ, मेरो प्रतिष्ठा छ, मान छ, मेरो फ्यामिलीको सपना छ, मैले योलाई बनाउनु छ, यो यसलाई हेर्नु छ, यो कुरा नबिर्सिनुहोस् क्या। अरूको देशमा आयो, जे मन लाग्यो त्यही गर्यो, आफू त बिग्रियो बिग्रियो, त्यो देशमा आफ्नो देशको कल्चरसहित बिगारिदिने, आफ्नो देशको नियम नीति नै बिगारिदिने, यो नराम्रो बाटोतिर कोही पनि नहिँड्न सबैलाई अनुरोध गर्दछु। अस्ति जुन काण्ड भयो त्यो काण्डमा अब भविष्य बिग्रियो, केटाको पनि बिग्रियो, केटीको पनि बिग्रियो, एउटा सानो गल्तीले हो। रमाइलो हुन्छ होइन, रमाइलो पल बिताउन मन लाग्ला, सुरक्षा पनि होला, अपनाउनु पर्यो। त्यसैले सबैजना सुरक्षित भएर आफू अगाडि बढ्न र रहन म अनुरोध गर्न चाहन्छु।
उहाँ दाइले भने जसै गरी यदि हामी सबैजना नेपालीहरूकोमा त्यतिसम्मको दिमाग, त्यतिसम्मको चेतना भइदिएको भए सायद यस्तो घटना घट्ने थिएन होला आजसम्म। र यति मात्रै होइन साथीहरू, हामी अब अर्को भिडियो हेर्नेछौँ।
खुसी भनौँ कि दुःख भनौँ होइन, आजभन्दा केही समय अगाडि एकजना बहिनीले चाहिँ आफ्नो बच्चालाई चाहिँ भनौँ न लुकाएर दराजमा राखिएको घटना चाहिँ पुलिस इन्भेस्टिगेसनमा परेको थियो। त्यो इन्भेस्टिगेसन चाहिँ अहिले पुलिसले चाहिँ सार्वजनिक गरेको छ। सार्वजनिकमा चाहिँ केटालाई पनि पक्रिएको छ है। केटालाई पनि पक्रिएर चाहिँ पुलिसले चाहिँ अहिले दुवैजनालाई चाहिँ समातेर नेपाल फर्काउने प्रक्रिया चाहिँ अगाडि बढाएको छ र केटाले आफ्नो गल्ती पनि स्वीकारिसकेको छ। अब गल्ती पनि स्वीकार्यो साथी, मैले पनि खोजिरहेको छु, उसको नजिकको एकजना साथीसँग मेरो कुरा पनि भइरहेको छ। गल्ती त स्वीकार्यो, अब केटीलाई पनि तिमीले स्वीकार्नुपर्छ नेपालमा गएर। अब आज भर्खर भाषा कक्षामा पढ्दै गरेकी त्यो बहिनीको जिन्दगी त तिमीले त बिगारिदिइहाल्यौ होइन। अब तिमीले आफ्नो उसलाई चाहिँ सम्हालेर चाहिँ अगाडि बढ्नु होला। तिमीहरूको दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छ डाक्टरले। अब पनि यो घटनालाई लिएर तपाईँहरूले के सिक्नुभयो र सिक्नु पनि धेरै कुराहरू छ। तपाईँहरू पढ्न आउनुहुन्छ यहाँ विद्यार्थी भिसामा भनेपछि तपाईँहरूले अनैतिक काम गर्न मिल्दैन र गर्नु पनि हुँदैन। इफ तपाईँले अनैतिक काम गर्नुभयो भने एकछिन रमाइलोको लागि, तपाईँहरू मजाको लागि चाहिँ एकछिन एउटा अनैतिक काम गर्नुभयो भने भोग्नुपर्ने तपाईँ आफैले हो, यहाँ कसैले पनि भोगिदिने छैन। 14-15 लाख रुपियाँ पैसा खर्च गरेर आएर यो देशमा चाहिँ केही सङ्घर्ष गरौँ, अलिकति दुःख गरौँ, बाबुआमाको इज्जत राखौँ भनेर आएको छोराछोरीहरूले यस्ता अनैतिक काम गर्दाखेरि ती बाबा आमाहरूको मुख देखाउन लायक नरहेको जानकारी गराउँदछु। र यो घटनाबाट तपाईँहरूले धेरै कुराहरू सिक्नुपर्छ र सिक्नु पर्यो। अब यस्ता कुराहरू हाम्रो समाजमा नघटोस्, सबैजना सुरक्षित हुनुहोला, रमाइलो गर्नुहोस्, आफ्नो जिन्दगी हो, आफ्नो शरीर हो, तपाईँहरूले रमाइलो गर्न पाउनुपर्छ। र रमाइलो गर्दै गर्दाखेरि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ यो कुरा चाहिँ सुरक्षित हुन्छ भन्ने तरिकाले चाहिँ दुवैजनाले अपनाएर, दुवैजनाले होसमा के अरे होसमा जोसमा होस नगुमाइकन अपनाएर चाहिँ रमाइलो गर्नुहोला भनेर चाहिँ यही कुरा जानकारी दिन आएको। हस्त, धन्यवाद। जय नेपाल, जय युवा, जय जापान, जय देश।
एक हप्ता अगाडि कि एकजना 23 वर्षीय नेपाली बहिनीले चाहिँ बच्चा जन्माएर अनि दराजमा चाहिँ बच्चाको लास चाहिँ राखेको भनेर चाहिँ जुन न्युज आएको थियो है, पुलिसले पक्रेको भनेर, अहिले चाहिँ त्योमा चाहिँ केटालाई पनि पुलिसले चाहिँ पक्रिसकेको रहेछ। अनि केटा केटीलाई चाहिँ है दुवैजनालाई चाहिँ नेपाल पठाउने भनेर त्यो प्रक्रिया चाहिँ अगाडि बढाइरहेको रहेछ कि पुलिसले चाहिँ होइन। कति ऋण धन गरेर चाहिँ जापानमा आएका थिए होइन, केही गर्छु भनेर। अब दुवैजनाको जिन्दगी हेर्नुहोस् त, सानो मिस्टेकले गर्दाखेरि है कस्तो कस्तो समस्याहरू आउँछ है। त्यही भएर जापानमा के है केही गर्नुभन्दा पहिला चाहिँ एकदमै सोचेर है, हुन त गल्ती मान्छेबाट हुन्छ हुन चाहिँ, तर अब कसैले चाहिँ त्यो गल्ती गरे पनि त्यो समस्यालाई चाहिँ होइन सुल्झाउन सक्ने होइन, सल्भ गर्न सक्ने चाहिँ क्षमता हुन्छ भने कसैले चाहिँ त्यो समस्यालाई सल्भ गर्न नसक्ने अनि जसको परिणाम चाहिँ हेर्नुहोस् त अहिले उनीहरूले चाहिँ भोग्नु पर्यो कि कति ऋण गरेर होइन, बुवा आमाको कति इच्छा थियो होला, सपना थियो होला होइन, अब आफ्नो इच्छा सपना नेपाल गएपछि पनि हेर्नुहोस् त अब त्यस्तो भएर जाँदाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ नि त। मलाई चाहिँ कस्तो यो न्युज सुन्दाखेरि कि है अब नेपाल पठाउँदैछ फर्काउँदैछ भन्ने कुरा सुन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो कि। त्यही भएर अर्काको देशमा हुनुहुन्छ भने एकदमै ख्याल गरेर आफूलाई चाहिँ है कसरी चाहिँ सुरक्षित हुने हो आफू होइन, एकछिनको क्षणिक रमाइलोले गर्दाखेरि भविष्यमा चाहिँ कस्तो असर पर्छ भन्ने कुरालाई चाहिँ एकदमै धेरै बुझेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
साथीहरू, यो घटनाले हामी सबै नेपालीहरूलाई, परदेशीहरूलाई के जानकारी दिन्छ त? यसले चाहिँ परदेशमा गइसकेपछि, अर्काको भूमिमा गइसकेपछि हामी जे कामका लागि गएका हौँ, जे पढाइ लेखाइका लागि गयो भने पढाइ लेखाइ गर्नुपर्छ, कामको लागि गयो भने काम गर्नुपर्छ र त्यहाँ इमान्दारीसँग आफ्नो सबै तोकिएको समयभित्र बसेर, अवधिभित्र बसेर घर फर्किनुपर्छ भन्ने कुरा यो भिडियोबाट हामी सिक्ने मौका पाउनेछौँ। भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। म आगामी दिनमा फेरि पनि आउनेछु तपाईँहरूको माझमा यस्तै यस्तै भिडियो लिएर।
जापानको एउटा होस्टेलमा पढ्दै आउनुभएको विद्यार्थी जसले बच्चा पाउनुभयो, त्यसपछि बच्चालाई ऱ्याप गरेर अब डरले होला त्यो लुकाउने दराज जस्तोमा त्यो बच्चालाई लुकाउनु भयो। उसको रुममेटले त्यस्तो रगताम्य अवस्थामा देखिसकेपछि पुलिसले जो नामहरू खुलाइएको छैन, थापा भनेर छ, जो 23 वर्षको केटी, सायद अब डरले पनि त्यस्तो गरेको होला। अब अहिलेसम्मको न्युजमा केटाको बारेमा त्यस्तो केही पनि आएको छैन, तर यो केसमा त अब केटा पनि संलग्न त भइहाल्यो। तर यस्तो कुराहरू सुन्दाखेरि नेपालमा बसेको बाबुआमालाई चाहिँ अलिकति अर्कै हुन्छ क्या, अब पढ्न पठाएको छोरी यताउता भन्ने हुन्छ। यस्तो सिचुएसन आयो भने त अब के गर्ने भनेर पहिल्यै सोचेको हुनुपर्छ यस्तो केसहरूमा चाहिँ। तर यस्तो न्युजहरू सुन्दा त कस्तो डर लाग्ने क्या एकदमै। सकेसम्म चाहिँ।